भने तपाईहरु किन चुप लाग्नुहुन्छ? मैले पटक पटक भन्दैछु, पटक पटक भन्दैछु नेपाली जनतालाई, कसले घुस खाँदैछ, कसले घुस दिँदैछ, कसले देश बेच्न खोज्दैछ, यो सम्पूर्ण कुरा थाहा हुँदा पनि तपाई चुप लागेर बस्नुहुन्छ भने तपाई पापी हो। यो पाप नबोक्नुहोस्, अन्यायको पोको नबोक्नुहोस्। त्यो अन्यायको पोकाहरू कहाँ छन् भन्दा सिंहदरबारभित्र छन्। त्यो सिंहदरबारभित्र गुजुल्टेर बसेको अन्यायको पोकोलाई फुटाउने कि नफुटाउने? यो तागत सहित तपाईले नेपालका लागि नेपाली साई युवा शक्तिका संयोजक पशुपति खड्का लगायतका हामी युवाहरूलाई साथ दिनुभयो भने 10 दिन पनि लाग्ने छैन, यिनीहरूको सब एक एक इँटाको त्यो महललाई हामी भत्काइदिनेछौँ। त्यसको लागि तपाईँ साथ दिनुपर्ने। यो हामीले भनेकोले मात्रै हुन्छ भन्ने मेरै बोलेको 12 टक्का हामी गर्दैनौँ। आज एउटा कार्यक्रम यहाँनिर पनि भइराखेको थियो यसै सम्बन्धमा, मिलेर गरौँ भन्दाखेरि मिल्न नसक्ने कस्तो शक्ति हो? हामी त जति बेला पनि झुक्न तयार छौँ त। कति घमण्ड हो नेपालीलाई। राष्ट्रवादी शक्ति भन्नेहरू तपाईहरुलाई अब अराष्ट्रवादी भनेर घोषणा गर्नु नपरोस्। यदि तपाईहरु एक ठाउँमा मिल्नुहुन्छ भने मिल्नुहोस्, होइन भने तपाईहरु बुढाखाडालाई सबैलाई आउट गरेर हामी युवाले नेतृत्व लिन्छौँ। त्यसको लागि युवाहरू तयार हुनुहुन्छ? यदि तपाई बुढाखाडाहरू तपाईहरु मिल्नुहुन्न भने यो राष्ट्रलाई तपाईहरुले अब धोका दिन सक्नुहुन्न। राष्ट्रवादी भनिनेहरू पशुपति शमशेर राणा, लोहनीजी, कमल थापाजी लगायतका हिजो आफूलाई राष्ट्रवादी र धर्मवादी भन्नेहरू तपाईहरू मिल्न चाहनुहुन्न, मिल्न सक्नुहुन्न एउटै ठाउँमा भने निक्लनुहोस्, छोड्नुहोस्, पछाडिको कुर्सीमा बसेर नीति सिद्धान्त बनाइदिनुहोस्। युवाले आँट्छ अब यो देश। तयार हुनुहुन्छ तपाईहरू? यदि यो सरल ढङ्गले भनेको कुरा मान्नुहुन्न भने कसरी थुतेर लिनुपर्छ नेतृत्व त्यो युवालाई पनि थाहा छ। अहिलेसम्म हाम्रो संयमतालाई तपाईहरूले नजरअन्दाज गरिराख्नु भएको छ। पटक पटकको प्रयास गरिसके मैले डाक्टर सुरेन्द्र केसीज्यू, यो आन्दोलनको नेतृत्व तपाईँ गर्नुहोस्। जहाँसुकै जाँदा म 25-30 वटा जिल्ला घुमेँ, त्यो हरेक ठाउँमा सुरेन्द्र केसीको नाम नलेको ठाउँ छैन। तपाईँ किन ठुट्टा कमाउनुहुन्छ डाक्टर साहब? आउनुहोस् न, नेतृत्व गर्नुहोस्, तपाईँको लागि ज्यान दिन्छौँ हामी। तपाईँसँग भिजन छ, तपाईँसँग जनताले मन पराएको आवाज छ। यो आवाजलाई बुलन्द बनाउनका लागि एकचोटि त युवालाई अगाडि बढाइदिनुहोस्। तर उहाँहरू तयार नै हुनुहुन्न भन्ने चिज छैन। के कम्युनिस्ट हुनु भनेको मर्म, दया, माया, धर्म त्यागेर मात्रै भइन्छ? के मानवीय धर्म त्याग्नु भनेकै कम्युनिस्ट हो? यदि होइन, तपाईँ नेपाली हो भने तपाईँले एउटा काम गर्नुपर्छ। अब यो दलभित्रको तपाईँले लगाउनु भएको जुन चस्मा र टोपी छ नि, त्यो उगारिदिनुहोस्, यो झन्डा बोक्नुहोस्। यदि कसैलाई पनि यो झन्डा मन पर्दैन भन्ने कोही पनि देखिँदैन नेपालमा। यो झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर अब एक ठाउँबाट काम गरौँ। नेता खेदाउने, भ्रष्टाचारीलाई खेदाउने यो महाअभियानमा तपाईँले साथ दिने कि नदिने? एउटा पनि भ्रष्टाचारी बच्ने छैन, एउटा पनि भ्रष्टाचारीलाई हामी कुनै पनि मौका दिने छैनौँ। त्यो मौका नदिनका लागि तपाईँको साथको जरुरी छ। धेरै पर्दैन, तपाईँ हामीले 10 दिन सडकमा बसेर यिनीहरूलाई खेद्यौँ भने यी जुन चप्पल लगाएर आएका थिए त्यही चप्पल लगाएर गाउँसम्म पनि पुग्ने हैसियत नराख्ने हामी बनाउन सक्छौँ। गनिनेछ यो इतिहासको पानामा तपाईँहरूले गर्नुभएको यो उपस्थिति गनिन योग्य हुनेछ। साई युवा शक्तिका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले तालीले स्वागत गर्दै उहाँहरूलाई यो मञ्चमा, यो कार्यक्रममा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साई युवा शक्तिका संयोजक पशुपति खड्काज्यूलाई यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यदि यो झन्डाभित्र गोलबद्ध भएर यदि तपाईँ आउनुहुन्छ भने संयुक्त रूपमा साई युवा शक्ति र नेपालका लागि नेपाली वीर गोर्खाली एटिएफका साथीहरू मिलेर यो कार्यक्रमको आयोजना किन गर्नुभएको छ? यो तपाईँको लागि गर्नुभएको छ, नेपाली नागरिकका लागि यो कार्यक्रम गरिएको हो। यो मेरो लागि होइन, यो तपाईँको लागि होइन, यो हाम्रो भोलिका सन्तान दर सन्तानका लागि हो। हामीलाई यो देशको मूल समस्या हो। त्यस कारणले गर्दा भ्रष्टाचार र बेथितिले यो देशलाई चुर्लुम्ब पारिसकेको छ। तसर्थ तपाईँ हामी जाग्नु जरुरी छ। नेपालका लागि नेपालीले के भन्यो होइन, यो देशको समस्या के हो पहिला तपाईँले बुझिदिनुपर्छ। यो देशको मूलभूत समस्या भनेको हाम्रो राष्ट्रियताको सङ्कट हो। त्यो राष्ट्रियताको सङ्कटको समस्या भनेको यो देशको धर्म मास्नु हो। यो देशमा धर्मनिरपेक्षता ल्याउनु भनेको यो देशको राष्ट्रियतालाई समाप्त पार्नु हो। के तपाईँ यो देशको राष्ट्रियतालाई समाप्त पार्न चाहनुहुन्छ? यदि तपाईँ यो देशको राष्ट्रियतालाई समाप्त पार्न चाहनुहुन्न भने अब यो राष्ट्रिय झन्डामा गोलबद्ध हुने कि नहुने? एउटा यो देशलाई समाप्त पार्नका लागि डिजाइन गरिएको एउटा खेल हो सङ्घीयता। त्यो सङ्घीयता जसले तपाईँ हामीलाई एक भर।
बस्न दिँदैन भने त्यो संघीयता खारिज गर्ने कि नगर्ने? त्यसो भए एक सूत्रमा भन्नुहोस्, संघीयता खारिज गर, संघीयता खारिज गर। यस्तो देश टुक्र्याउने खेती गर्न दिनु हुँदैन। यो देश टुक्र्याउने खेती गर्ने नेपालका तीनटा मतियारहरू छन्। भ्रष्टाचारका र राष्ट्रघातीका प्रमुख मतियार भनेका अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुन्। ती केपी शर्मा ओलीको सम्पत्ति छानबिन गर्ने कि नगर्ने? ती केपी शर्मा ओली 30 वर्ष अगाडि कसैको घरमा घाँस काट्न हली बसेका थिए। ती हली बसेको मान्छेको सम्पत्ति आज दुई दुईटा घर कहाँबाट आयो? यिनका बाबुबाजे यसरी नै खान सक्ने हैसियतका थिए? केही पनि काम नगर्ने, केही पनि नगर्ने, राजनीति मात्रै गर्ने, राजनीतिलाई पेसा बनाउने, त्यही राजनीतिलाई व्यवसाय बनाएर आज गरी खानका लागि यो किसिमको प्रपञ्च गरेर सर्वहाराका लागि काम गर्ने भनेर तिमीले जुन मुद्दा उठाएको थियौ, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर हाम्रा कलिला नानी बाबुहरूलाई रोल्पा र रुकुममा जुन सुरुङ युद्ध छेडेको थियौ, तिनै कलिला नानी र बाबुहरूले, नानीका बाबुहरूले अब बन्दुक तिमीतिर तेर्साउने छन्। कमरेड प्रचण्ड, होसियार। बन्दुक बोक्न हामीलाई पनि आउँछ, मान्छे मार्नु समस्याको समाधान होइन। बुझिराख, तिमीले 17,000 मार्यौ, त्यसको पाप तिमीले भोगिराखेको छौ, त्यो पाप तिम्रो घरसम्म आइसकेको छ। तिमीले गुमाउनु अब बाँकी केही पनि छैन। हिन्दू धर्ममा भनेको छ, यो कलियुग हो, कलियुगमा गरेको गल्ती यही भोगेर जानुपर्छ। तिमीले यो मुलुकलाई टुक्रा टुक्रा पारेको छौ, यो देशको गौरवमय संस्थालाई फ्याँक्नलाई तिमीले विदेशीहरूसँग जुन पैसा खाएको छौ, नेपाली जनताले त्यो तिमी बसेको अलिसान घरबाट थुतेर कालो मुसो तल्दै तिमीलाई रत्नपार्कमा झुन्ड्याउनेछन्। यति कुरा एमसीसी जस्तो राष्ट्रघातक सम्झौता गर्नका लागि तिमीलाई कसले अनुमति दियो? सारा नेपाली जनता यो गर्नु हुँदैन भन्ने तिमीहरू 200-400 सभासदहरू चाहिँ संसद भवनमा ताली पड्काएर यो एमसीसी पारित गर्छु भनेको छौ। खबरदार, एमसीसी पास भएको भोलिपल्ट तिमीहरूलाई जनताले घरबाट थुतेर तिम्रो घरबाट नाङ्गे झार बनाएनन् भने त्यति बेला याद राख्नु, त्यति बेला त्यसको उपचार अहिले त सीता दाहाललाई कम्तीमा पनि पतञ्जलि योगपीठले गरिदिइराखेको छ नि। पुष्पकमल दाहालको उपचार जेलमा हुनेछ, जेलमा। त्यस कारणले आदरणीय जनसमुदायहरू, मलाई पुष्पकमल दाहालको विरोध गर्नु थिएन। उसको शैली हिजो हामी युवाहरूलाई बेच्यो। के पुष्पकमल दाहालले छोरीलाई मतपत्र च्यातेर मेयर बनाउँछु भनेर आएका थिए, बन्दुक उठाएका थिए? के पुष्पकमल दाहालले उनका ज्वाइँहरूलाई स्वकीय सचिव बनाउनका लागि यो सर्वहाराको लागि आन्दोलन गरेका थिए? थिएनन् भने तपाईँहरू किन चुप लाग्नुहुन्छ? मैले पटक पटक भन्दैछु, पटक पटक भन्दैछु नेपाली जनतालाई, कसले घुस खाँदैछ, कसले घुस दिँदैछ, कसले देश बेच्न खोज्दैछ, यो सम्पूर्ण कुरा थाहा हुँदा पनि तपाईँ चुप लागेर बस्नुहुन्छ भने तपाईँ पापी हो। यो पाप नबोक्नुहोस्, अन्यायको पोको नबोक्नुहोस्। त्यो अन्यायको पोकाहरू कहाँ छन् भन्दा सिंहदरबारभित्र छन्। त्यो सिंहदरबारभित्र गुजुल्टेर बसेको अन्यायको पोकोलाई फुटाउने कि नफुटाउने? यो तागतसहित तपाईँले नेपालका लागि नेपाली साई युवा शक्तिका संयोजक पशुपति खड्का लगायतका हामी युवाहरूलाई साथ दिनुभयो भने 10 दिन पनि लाग्ने छैन, यिनीहरूको सब एक एक इँटाको त्यो महललाई हामी भत्काइदिनेछौँ। त्यसको लागि तपाईँ साथ दिनु। त्यसै कारणले म भन्छु, तपाईँले साथ दिने कि नदिने? तपाईँले साथ दिने कि नदिने? त्यस कारणले यो देशको मूलभूत समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारीलाई कारवाही गर्ने कि नगर्ने? भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। देश बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। धन्यवाद। आदरणीय जनसमुदायहरू, न्यायप्रेमी नेपाली जनताहरू, यदि एमसीसी नेपालमा तिमीलाई ल्याउनु छ भने कुनै पनि शर्त नराखिकन ल्याऊ। अमेरिकालाई नेपालमा लगानी गरेर नेपाललाई एकदम सम्पन्न बनाउनु छ, उसको जस्तै देश बनाउनु छ भने तिमी केही पनि शर्त नराखिकन यहाँ काम गर्न सुरु गर न। तिमीले विभिन्न शर्तको नाममा हाम्रो सार्वभौमिकता किन्ने कोसिस मात्रै गर्यौ भने याद राख, वीर गोर्खालीको खुनले तिमीलाई एउटा एउटा छिटा रहँदासम्म, एक थोपो रगत रहन्जेलसम्म पनि त्यो अमेरिकालाई ध्वस्त बनाउँछ नेपालीले, तर चुप लागेर बस्नेवाला छैन। यदि तिमीले अहिले हेक्का राखेनौ भने नेपालीलाई धेरै नजिस्काऊ। नेपाली त्यो बेलायती साम्राज्यवादसँग त डराएन भने तिम्रा बन्दुकसँग, तिम्रा गोला बारुदसँग, तिम्रो मिसाइलसँग डराउँदैन। खुला छाती थाप्छ नेपालीको छोरोले, थाप्छ कि थाप्दैन? त्यस कारणले म भन्दैछु, एमसिसीले हाम्रो राष्ट्रियतालाई बेच्न पाउँदैन। एमसिसी ल्याऊ, संसदबाट पारित गर, कहाँ के के गर्छौ गर, कता कता ल्याप्चे हान्छौ हान, तर मेरो देशमाथि बैरीले एक इन्ची पनि आँखा लगाएको कुनै पनि युवाले देख्न सक्ने छैन। हेर हेर हाम्रा नेतृत्वदायी भूमिका निभाएका अहिलेका श्रद्धेय नेताहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहालज्यू र शेरबहादुर देउवाज्यू। शेरबहादुर देउवाज्यू, 100 रोपनीको महलमा तपाईँ पनि घेराबन्दी पर्नुहुनेछ। त्यो 100 रोपनी जग्गाको महलमा म सुरक्षित छु भन्ने नठान्नुहोला, तपाईँको घरमा पनि मिसाइल खस्न सक्छ। त्यस कारणले नेपालीको समस्या के हो त्यतातिर सरकारको ध्यान छैन। अहिले गरिबी हो नेपालीको समस्या, अशिक्षा हो नेपालीको समस्या, भोकमरी हो नेपालीको समस्या, यतातिर सरकारलाई कामै छैन। सरकारको जहिले पनि के छ त भन्दा नेपाली काङ्ग्रेसको ध्यान के थियो, यो देशलाई बचाइराख्ने एउटा कल कारखाना थियो, त्यो कल कारखाना सबै बेचिदियो। अब यो देशलाई बचाइराख्ने यो देशको माटो हो, सरकारी सम्पत्ति हो, त्यो सम्पत्तिलाई बेच्नका लागि नेकपाको सरकार उद्धत छ। नेपाल ट्रस्टको जग्गामाथि यिनीहरूले किन आँखा गाडेका? बालुवाटारको जग्गामाथि यिनीहरूको आँखा किन पर्यो? अब बाँकी भनेको यही सरकारी जमिन त छ, त्यही बेचेर खानका लागि यिनीहरू लालायित छन्। अनि यस्ता झुटाहरूलाई सत्तामा बसिराख्न दिन हुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई एउटा कुरा झुक्काइएको छ, त्यो गौरवमय संस्था राज संस्थाको विरुद्धमा जसरी हामीलाई बङ्ग्याइएको छ। यदि राजा ज्ञानेन्द्रले वीरेन्द्रको हत्या गरेको थियो भनेर तिमीहरूले हामीलाई सुनाएको होइन हो भने अहिले के हेरिरहेको छौ? मन्दिरमा घन्टी बजाएर हेरिरहेको छौ? राजा ज्ञानेन्द्रले यदि वीरेन्द्रको परिवारको हत्या गरेको भए यही देशमा बसिरहेथे? यति पनि हामीसँग सुझबुझ बुद्धि छैन। संसारको कुनै पनि राजा आफू गद्दी छोड्दै गर्दा त्यो देशमा बसेको उदाहरण छैन। एउटा मात्रै राजा ज्ञानेन्द्रको, अरू धेरै कुरा होलान्, उहाँको एउटा मात्रै मलाई तारिफ गर्न लाग्ने योग्य यो मन लाग्ने कुरा के छ त भन्दा उहाँले यति सजिलै गद्दी हाँसी हाँसी त्याग गरिदिनु भयो कि 250 वर्षको त्यो विरासतलाई पनि यदि नेपाली जनतालाई खुसी हुन्छन् भने म एउटा किन घाँडो हुने त भनेर उहाँले यति मजाले गद्दी त्याग गरिदिनु भयो कि। तर त्यसबाट पाठ सिक्न नसकेका यी दलालहरूले के गर्दैछन्? सत्तामा बसिराख्न, कुर्सीमा बसिराख्नका लागि नेपालीहरूलाई प्रत्येकलाई रुपियाँ रुपियाँमा बेच्ने। तिमीलाई एक एक रुपियाँ चाहिएको छ भने 55 अरब रुपियाँ पैसा हामी एक छाक नखाएर दिन्छौँ त, चाहिएको छ भने माग न भिख, त्यो पैसा नेपालमै छ, नेपालमा छ पैसा, अन्त विदेशीको चाहिँदैन। पुगेन भने मात्रै हामी उनीहरूको पैसा लिउँ। नेपालमा कति भ्रष्टाचार छ, पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको बजेट बन्छ। त्यो 10 वर्षको बजेट यिनीहरूबाट जफत गर्ने कि नगर्ने हो? यो सम्पत्तिलाई जफत गरेर शिक्षा, स्वास्थ्य, रोजगारीमा खर्च गरिन्छ, गर्छ। नेपालका लागि नेपालीले त्यसको अगुवाई लिन्छ, साई युवा शक्तिका जस्ता युवाहरूले यसको अगुवाई लिन्छन्। तपाईँहरू तयार हुनुहुन्छ? यसकारण तपाईँ हामीले बुद्धिमत्तापूर्वक बुद्धि पुर्याएनौँ भने आज मेरो लागि म यहाँनिर यति घोक्रो सुकाइराखेको छुइनँ। यहाँनिर हुनुभएका युवाहरूले आफ्नो लागि पनि होइन, भोलिको सन्ततिले यो देशमा नेपाल भनेर बस्न पाउँछ कि पाउँदैन भन्ने प्रमुख चिन्ताको विषय बनिसक्यो। आफू मात्रै बाँच्नु ठुलो कुरो होइन। यदि तपाईँ साँच्चै सनातनी हिन्दू धर्मको मान्छे हुनुहुन्छ, यदि त्यसको अनुयायी हुनुहुन्छ भने आफू त जो पनि बाँच्छ, किरा पनि बाँच्छ, फटेङ्ग्रा पनि बाँच्छ, अरूलाई पनि बचाउँदै सँगसँगै लिएर हिँड्नु नै मानवीय धर्म हो भन्ने कुरा सिकाउने सनातनी धर्म हो। त्यो धर्मलाई किन्चित पनि समाप्त गर्न दिने छैन नेपालका लागि नेपालीले। के तपाईँ यो देशको धर्म संरक्षण हुनुपर्छ भन्ने मुद्दामा सहमत हुनुहुन्छ? त्यसकारण मेरो एउटै मात्रै अनुरोध गराए, एमसिसी जस्तो घातक विधेयक तिमीले संसदबाट जुन पारित गर्न लागिराखेको छौ, यो विधेयक तिमीले तुरुन्तै फिर्ता ल्याऊ। नेपाली नागरिकका माझमा एउटा नागरिक आयोग बनाएर छलफल गर न, कुन कुन बुँदा घाँस र घाँटी छन्। जनताले यदि यसलाई स्वीकार्छन् भने तिमी स्वीकार न। तिमी दुई चारजना चप्पल पड्काउने सांसदहरूले ताली बजाएर यसलाई तिमीले अनुमोदित गर्यौ र पास गर्यौ भने तिमीलाई त्यो चप्पल पड्काउँदै गाउँतिर खेदाउने नेपाली जनता हुनेछन्, याद राख। यी जसरी चप्पल पड्काउँदै यो सहर छिरेका थिए नि, एउटा झुसे ब्याग बोकेर हिजो माओवादीको लडाकु हुँदै गर्दाखेरि यहाँ आएका थिए नि, आज एकजना लडाकु दाइ यहाँ मेरो अगाडि रुनुभयो। हिजो हामीलाई के भनेर लडाइँमा लगिएको थियो, मेरो गोली लागेको छ यो तिघ्रामा, मलाई कति दुख छ, म दर्द सहनका लागि रक्सी पिउनु पर्ने अवस्थामा पुगिसकेँ, म ड्रग एडिक्ट हुन लागिसकेँ, म यति दर्दमा छु कि मलाई बेचे सर भन्दै ऊ रोइरहेको अवस्था छ। आज त्यसै गरी 80 लाख युवाहरू विदेशमा रोइरहेका छन्। 45 डिग्रीको त्यो तातो घाममा आफ्नो पसिना र रगत चुहाइरहेको छ। कतार बनाउन सक्ने नेपालीले नेपाल बनाउन सक्दैन। यो मूर्ख नेता हो, तिमीहरू होसियार हौ, तिमीहरूको दिनगन्ती सुरु भएको छ। तिमीहरूलाई नेपाली जनताले यो यत्रो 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 जेल होइन, अलि ठुल्ठुलो 20औं 50औं तलाको जेल बनाउनु पर्नेछ। त्यो जेल बनाउनका लागि त्यो हामी यिनीहरूकै लुटेको पैसाले जेल बनाइन्छ, यिनीहरूलाई लगेर काल कोठरीमा कोच्नै पर्छ हो। त्यस कारणले 80 लाख युवाले पनि अब बुझ्नु जरुरी छ। यो हाम्रो अभियानबाट पनि बाटो बिराएका केही युवाहरूले बुझ्नु जरुरी छ। मुलुकका लागि यदि उनीहरूले काम गरेका हुन् भनेदेखि एउटै कित्तामा आउनु जरुरी छ। के कारणले यो मुलुक बच्छ, यो हामीले भनेकोले मात्रै हुन्छ भन्ने मेरै बोलेको 12 टक्का हामी गर्दैनौँ। आज एउटा कार्यक्रम यहाँनिर पनि भइराखेको थियो यसै सम्बन्धमा, मिलेर गरौँ भन्दाखेरि मिल्न नसक्ने कस्तो शक्ति हो। हामी त जति बेला पनि झुक्न तयार छौँ त। कति घमण्ड हो नेपालीलाई। राष्ट्रवादी शक्ति भन्नेहरू तपाईँहरूलाई अब अराष्ट्रवादी भनेर घोषणा गर्नु नपरोस्। यदि तपाईँहरू एक ठाउँमा मिल्नुहुन्छ भने मिल्नुहोस्, होइन भने तपाईँहरू बुढाखाडालाई सबैलाई आउट गरेर हामी युवाले नेतृत्व लिन्छौँ। त्यसको लागि युवाहरू तयार हुनुहुन्छ? यदि तपाईँ बुढाखाडाहरू तपाईँहरू मिल्नुहुन्न भने यो राष्ट्रलाई तपाईँहरूले अब धोका दिन सक्नुहुन्न। राष्ट्रवादी भनिनेहरू पशुपति शमशेर राणा, लोहनीजी, कमल थापाजी लगायतका हिजो आफूलाई राष्ट्रवादी र धर्मवादी भन्नेहरू तपाईँहरू मिल्न चाहनुहुन्न, मिल्न सक्नुहुन्न एउटै ठाउँमा भने निक्लनुहोस्, छोड्नुहोस्, पछाडिको कुर्सीमा बसेर नीति सिद्धान्त बनाइदिनुहोस्। युवाले आँट्छ अब यो देश। तयार हुनुहुन्छ तपाईँहरू? यदि यो सरल ढङ्गले भनेको कुरा मान्नुहुन्न भने कसरी थुतेर लिनुपर्छ नेतृत्व त्यो युवालाई पनि थाहा छ। अहिलेसम्म हाम्रो संयमतालाई तपाईँहरूले नजरअन्दाज गरिराख्नु भएको छ। पटक पटकको प्रयास गरिसके मैले डाक्टर सुरेन्द्र केसीज्यू, यो आन्दोलनको नेतृत्व तपाईँ गर्नुहोस्। जहाँसुकै जाँदा म 25-30 वटा जिल्ला घुमेँ, त्यो हरेक ठाउँमा सुरेन्द्र केसीको नाम नलेको ठाउँ छैन। तपाईँ किन ठुट्टा कमाउनुहुन्छ डाक्टर साहब? आउनुहोस् न, नेतृत्व गर्नुहोस्, तपाईँको लागि ज्यान दिन्छौँ हामी। तपाईँसँग भिजन छ, तपाईँसँग जनताले मन पराएको आवाज छ। यो आवाजलाई बुलन्द बनाउनका लागि एकचोटि त युवालाई अगाडि बढाइदिनुहोस्। तर उहाँहरू तयार नै हुनुहुन्न। अन्यहरूको पनि नाम लिनुपर्छ। त्यसै गरी रवि लामिछानेज्यूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, कृपया गरेर एकचोटि ठन्डा दिमागले सोधिदिनुहोस्। टेलिभिजनको पर्दाबाट अब यो मुलुक नबन्ने भयो। तपाईँले गर्नुभएको प्रयासका लागि म एकदमै कृतज्ञता व्यक्त गर्छु, तर टेलिभिजनमा गरेको कार्यक्रमले एउटा ठाउँ मात्रै सप्रिने रहेछ। मूलभूत रूपमा नेपालमा बिग्रेको राजनीति हो। त्यो राजनीतिको तार कहाँ चुट्टिएको छ त्यसलाई जोड्नका लागि तपाईँ हामी एक ठाउँमा आउने कि नआउने हो? यसका लागि तपाईँ हामी एकजुट हुनुपर्छ। एमसिसी कस्तो सम्झौता हो? नेपाल सरकार र भारत, नेपाल सरकार र अमेरिकी सरकारको बीचमा गरिएको त्यो सम्झौतालाई भारत सरकारसँग अनुमति लिनुपर्ने के नेपाल भुटान हो? के नेपाललाई भुटान बनाउन खोजिएको हो? अमेरिका र भारतको मातहतमा बसेर अब हामी के गर्ने भनेर भन्नुपर्ने? लाज लाग्दैन? पुर्खाले एक थोपा रगत हुन्जेलसम्म, एक थोपा रगत हुन्जेलसम्म एक घुड्की तातो पानी पनि खान नपाएर रातभर रातभर लडेर बचाइदिएको देश तिमीहरूलाई बेच्नका लागि हो? ए पातकी हो, यस्तो बोल्न त मेरो पेसाले दिँदैन, तर नबोली पनि भएको छैन। ए पातकी मूर्ख हो, भोलि तिम्रा सन्तानले पनि त तिमीलाई सराप्ने त मेलो नगरिदेऊ न। कम्तीमा यो देश त ती सन्तानका लागि पनि त बचाएर राखिदेऊ भन्ने चिज छैन। के कम्युनिस्ट हुनु भनेको मर्म, दया, माया, धर्म त्यागेर मात्रै भइन्छ? के मानवीय धर्म त्याग्नु भनेकै कम्युनिस्ट हो? यदि होइन, तपाईँ नेपाली हो भने तपाईँले एउटा काम गर्नुपर्छ। अब यो दलभित्रको तपाईँले लगाउनु भएको जुन चस्मा र टोपी छ नि, त्यो उगारिदिनुहोस्, यो झन्डा बोक्नुहोस्। यदि कसैलाई पनि यो झन्डा मन पर्दैन भन्ने कोही पनि देखिँदैन नेपालमा। यो झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर अब एक ठाउँबाट काम गरौँ। नेता खेदाउने, भ्रष्टाचारीलाई खेदाउने यो महाअभियानमा तपाईँले साथ दिने कि नदिने? एउटा पनि भ्रष्टाचारी बच्ने छैन, एउटा पनि भ्रष्टाचारीलाई हामी कुनै पनि मौका दिने छैनौँ। त्यो मौका नदिनका लागि तपाईँको साथको जरुरी छ। धेरै पर्दैन, तपाईँ हामीले 10 दिन सडकमा बसेर यिनीहरूलाई खेद्यौँ भने यी जुन चप्पल लगाएर आएका थिए त्यही चप्पल लगाएर गाउँसम्म पनि पुग्ने हैसियत नराख्ने हामी बनाउन सक्छौँ। त्यसकारण।
तपाईँले दलभित्रको त्यो तपाईँको चस्मालाई उगार्नुहोस् र दलभित्रको त्यो चस्मालाई उगारेर तपाईँ अब नेपाली बन्नुहोस्। नेपाली नागरिकता लिँदैमा नेपाली भइँदैन। नागरिकता गोजीमा बोके घरको सिरानी मुनि राखे भनेर फुरफुर नगर्नुहोस्। देश घुम्दै गर्दाखेरि त्यति बेला थाहा हुन्छ, जब तपाईँको छोरोले तपाईँलाई 20 वर्ष पछाडि ठोक्का बाउ यो फोटो झुन्ड्याउनु बेकार रहेछ, तिमीले मेरै दिदीलाई बलात्कार गर्ने कस्तो देश बेचेर गयो, तिमी लाछीको बा छोरो हुनुभन्दा त मलाई बरु तुवाइदिएकै भए राम्रो हुन्थ्यो भनेर तपाईँको छोरोले भन्ने दिन नआओस्। एउटा यस्तो काम गरौँ कि 5-10 वर्षभित्रमा भोलिको पुस्ताले पनि वाह बाउ कस्तो देशमा जन्म दिएछौ, तिमीलाई मुरी मुरी धन्यवाद भनेर हजारचोटि सल्युट गरोस् न। के त्यस्तो सन्तान बन्न चाहनुहुन्छ तपाईँ? यदि तपाईँ त्यस्तो सन्तान बन्न चाहनुहुन्छ भने यो दलहरूले तपाईँलाई कति बेच्ने, दलको दलालीकरण र तानाशाहीकरणको विरुद्धमा अब तपाईँ लाग्ने कि नलाग्ने? तपाईँले यो दलहरूको तानाशाही प्रवृत्तिलाई अब मुकाबला गर्नका लागि, मुक्ति पाउनका लागि तपाईँले लड्ने कि नलड्ने? एकपटक तपाईँ हामीले हिजो पार्टीका लागि लडौँ, व्यवस्थाका लागि लडौँ, के का लागि लडौँ, एकपटक विकासका लागि लडौँ, एकपटक समृद्धिका लागि लडौँ, एकपटक भ्रष्टाचारीलाई कारवाही गर्नका लागि लडौँ, एकपटक देखाइदिउँ हाम्रा छिमेकीहरूलाई पनि, यी संसारका मान्छेलाई पनि नेपालीको तागत कति हुँदो रहेछ। दिन रात नभनेर काम गरेर देखाइदिउँ हाम्रो देशलाई पनि कसरी बनाउनु पर्छ भनेर। के तपाईँ यसमा तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने म अन्तमा भन्दैछु, तपाईँले अब एउटा कुरा भन्नुपर्छ। म एउटा नारा लगाउँछु, नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की जय, नेपाल जय, नेपाल जय, मातृभूमि जय पशुपतिनाथ। धन्यवाद।